नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। चिया श्रमिकहरूको अनुरोध अनि प्रबन्धन पक्ष विरुद्ध विक्षोभ प्रदर्शनपछि पनि आज डाक्टर जयन्त गोस्वामीले नागरी फार्म चिया बगान छोडे। धेरै प्रतीक्षापछि यस चिया बगानमा नियुक्त भएर आएका डाक्टर गोस्वामीले 3 महिनामा नै राजीनामा दिएपछि हिजो बगानमा तनावपूर्ण स्थिति सृजना भएको थियो।
गर्यो भन्दाखेरि इन्डियन जुन चाहिँ बनाउँथ्यो नि त्यसमा सरले आफै थपिदिएको छ।
हो, थपिदिएको छ।
हेर है, थपेर आज
तपाईँलाई थाहा छ है कतिको फेसिलिटी पाउनु हुँदैछ, के के तपाईँलाई थाहा छ। र सेकेन्ड कुरो, हामी चाहिँ यो सबै कुरो जीएम साहबको भरोसामा सुन्नु चाहँदैनौँ। डक्टर यहाँ आउनु, डक्टरले बोलेको हुनुपर्छ, अब यहाँ डक्टर आउनुपर्छ। डक्टरले आफ्नो कुरा ठिक छ म गएँ गएँ भनेर हाम्रो भन्नु केही पनि छैन। तर जब उहाँले आफ्नो दुखेसो बोक्छ भने त्यो दुखेसो चाहिँ जीएम सरले सुनेको हुनुपर्छ।
नहीं नहीं, 2 मिनट 2 मिनट 2 मिनट 2 मिनट रुकिए। अभी हम आपके सामने में उनसे ये पूछेगा कि आप छोड़ा है कि कंपनी छोड़ा है, ठीक है ठीक है।
होइन हाम्रो
हेड ऑफिस से इसमें जीएम सर का कुछ गलती नहीं है। यहाँ पर जितना फैसिलिटी मिलना था जीएम सर हेड ऑफिस जो इंस्ट्रक्शन जीएम सर को दिया है, जीएम सर हमको उतना फैसिलिटी दिया है। हाँ, लेकिन इसमें हेड ऑफिस का जो प्रॉब्लम है, हेड ऑफिस सबसे नहीं, हेड ऑफिस जो है, हेड ऑफिस हमको मतलब सर्वेंट अलाउ नहीं किया है, एक ही सर्वेंट दिया है।
ना ना, वो अलग बात है ना, वो आपका।
होइन, फेसिलिटी पाउनुपर्छ नि सर।
खरसाङको रेलवे प्रिन्टिङ प्रेस बन्द हुनु हुँदैन भन्ने माग गर्दै आज जीटीएका उपाध्यक्ष अनित थापाले रेलवे मन्त्रालय समक्ष पत्राचार गरेका छन्। गोरामुमो अध्यक्ष मन घिसिङको निर्देश अनुसार आज गोरामुमो कार्यकर्ताहरूले पहाडका विभिन्न स्थानहरूमा शहीद दिवस पालन गरे।
सम्पूर्ण आर्य चियाबारीको तर्फबाट श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। साथै उहाँको परिवारप्रति संवेदना प्रकट गर्दै राखी उहाँहरूले दिएका बलिदानलाई साकार गर्ने तर्फ आर्य शाखाले सङ्कल्प गर्दछ।
आज खदा अर्पणको कार्यक्रम गरिरहेछौँ र आउँदो दिनमा उहाँले यहाँ यस क्षेत्रको लागि मात्र नभएर सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खाहरूको लागि।
पत्नी तीर्थमाया राईलाई हामी पार्टीको तर्फबाट उहाँलाई खादा अर्पण गर्न लागे। अध्यक्ष सम्पूर्ण गोरामुमो एसपिडब्ल्यू साथै GNW साथीहरूलाई आजको यो ऐतिहासिक 27 जुलाई शहीद दिवसको सभामा तपाईहरूको उपस्थितिलाई म सहृदय स्वागत जनाउँदछु। विशेषतः विगत वर्ष 25 सेप्टेम्बर 1986 को दिन गोर्खाल्यान्डको माग एवं आन्दोलनको सुरुमा अथवा प्रारम्भमा आर्य चियाबारीका माटोप्रेमी आन्दोलनकारीहरूले पनि एक महान व्यक्ति जो चाहिँ उहाँ आर्य चियाबारीमा गोरा मोमोको पहिलो आवाज एवं नेतृत्व व्यक्ति 2085 86।
सोम प्रथम विभागमा धन्सुधुरा ड्राइभर वेलफेयर एसोसिएसनको पहल अनि सिंहमारी पुलिस आउटपोस्टको सहयोगमा बिरुवा रोपन कार्यक्रमको आयोजना गरियो। यस कार्यक्रमको अवधि सिंहमारी आउटपोस्टका बडाबाबु प्रदीप त्रिखत्री मुख्य रूपले उपस्थित थिए।
भाइ
म वीरेन राई र म यो धन्सेधुरा ड्राइभर वेलफेयर एसोसिएसनको प्रथम विभाग सोम टी स्टेटको प्रेसिडेन्ट र आज हामी ड्राइभर वेलफेयर एसोसिएसनद्वारा बरबिजन रोप्ने कार्यक्रम गरेका छौँ र यस कार्यक्रमबारे केही कुरो जनाउन चाहन्छु र किन चाहिँ बरबिजन रोप्नुपर्छ भन्ने कुरो सायद भनिरहनु पर्ने कुरो होइन र हाम्रो उद्देश्य चाहिँ हाम्रो गाउँघरको बाटोहरूमा र पर्यावरण राम्रो होस् भन्ने सोच राखेर र यो बर बिजन रोप्ने कार्यक्रम गर्दैछौँ र जति पनि सोमवासी यो बाटो हिन्डुल गर्ने मानिसहरूले चाहिँ यो आज रोपेको मात्रै एउटा ठुलो कुरो होइन र यसलाई स्याहार सुसार गरिदिनु पनि हुन्छ भन्ने र हामी आशा राख्दै र कसैले पनि काटेर नकाटिदिने र उखलेर नफ्याँकिदिने र त्यस्तो सोचहरू नगरिदिने भन्ने म आज दार्जिलिङ टेलिभिजनद्वारा तपाईँहरूलाई सुझाउ दिन चाहन्छु। र यो वन चाहिँ हाम्रो धन हो भन्ने चाहिँ एउटा कहावत सबैले नै सुनेकै छ र यो साँच्चै नै हो। वन चाहिँ एउटा हाम्रो धन हो र यो वनले चाहिँ कति चाहिँ फाइदा चाहिँ हाम्रो मानिसको जीवनमा छ भन्ने कुरो चाहिँ यो सबैलाई नै थाहै नै छ। र बरबिजन रोपेर हाम्रो मानिसहरूको जीवनलाई र मानिसको आफ्नो शरीरलाई पनि धेरै फाइदा एउटा छ भन्ने कुरो चाहिँ हामीले सोचेका छौँ।
यो अब बिरुवा अब सोम चिया बगान प्रथम विभाग अब हाम्रो यो ड्राइभर वेलफेयर एसोसिएसनको तत्वाधानमै गरिएको हो। अनि हामीले यहाँ अब संरक्षणको कुरामा आउँदाखेरि अब यो आज रोपेर हामीले खुट्टीहरू अब राम्रै खुट्टीहरू लगाएर गरेका छौँ। अन्त यो अब वातावरणमाथि चाहिँ अब सम्पूर्ण हामीले मात्र होइन, सम्पूर्ण अब यो गाउँवासीले नै अब योमा चाहिँ ध्यान दिनुपर्ने हो। विशेष गरेर अब यहाँ ओहोरदोहोर गर्ने जति पनि ओह्रालो उकालो हिँड्ने व्यक्तिहरू हुनुहुन्छ है, यो चाहिँ अब तपाईँहरूले नै अब यसो यो केटाहरूले गरेको यो सबैको लागि हो, यो एउटा सिङ्गो सोमलाई लिएर गरेको हो हामीले है। अन्त यो कसैले यो नसोच्नुहोस् कि यो केटाहरूले गरेको यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ, यसलाई फाल्नुपर्छ, यसलाई काट्नुपर्छ भन्ने चाहिँ उयो नगरेर यो सिङ्गो सोमको लागि गरेको हो भनेर यो सबै ओहोरदोहोर गर्ने जति पनि अब मसिनो नानीहरू छन्, अब ठुलो बुढापाकाहरू छन्, यसलाई चाहिँ सबैले नै अब संरक्षण चाहिँ गर्छ, गरिदिनुहुन्छ भन्ने हामी यो एसोसिएसनको तर्फबाट अब उयो चाहिँ निवेदन गर्दछौँ।
जस्तै आउने दिनहरूमा तपाईँको संस्थाबाट अन्य कामहरू गर्ने के योजनाहरू बनाउनु?
अब अहिले मेन कुरो अब संस्था हाम्रो यो भर्खरै खोलिएको संस्था हो। यो संस्थाले यो वृक्षारोपण यो दोस्रोचोटि गर्दछ। योभन्दा अवधि 104 दिनको जुन बन्दको अवधिमा यो संस्थाले अब यो जति पनि बाटोमा भल पहिरोहरू आएको थियो त्यो सबै नै सोरेर अब बाटो चौडाइ नै बनाएको थियो। जस्तो डोजरले गर्ने काम हामी स्वयं मान्छेले नै गरेर त्यसमा सहयोग पुर्याएको थियौँ। अनि यो वृक्षारोपण गर्ने हाम्रो यो दोस्रो हो, तर अब हाम्रो अहिले पनि गर्दैछौँ र सोच चाहिँ धेरै नै छ अब हाम्रो, तर त्यही हो अब आर्थिक सहयोग नहुँदाखेरि अब हामीले योभन्दा अलिक ठुलो चाहिँ हामी केही पनि गर्नु सकेको छैनौँ। र आज यो फेरि है धन्यवादको क्रममा विशेष गरेर अब म च्यानललाई धन्यवाद दिन चाहन्छु, डिटिभी अनि जुन वन विभाग, जो वन विभागका हुनुहुन्छ जसले हामीलाई बर बिजन उपलब्ध गराइदिनु भयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि जो हामीले निम्ताएको थियौँ सिंहमारी थाना इन्चार्ज अफिसर, उहाँलाई हाम्रो सम्पूर्ण सदस्यको तर्फबाट धन्यवाद दिन चाहन्छु।
Darjeeling Indigenous Scheduled Caste Welfare एसोसिएसनले आज स्थानीय नेपाली साहित्य सम्मेलन भवनमा एक कार्यक्रमको आयोजना गरी कामी विकास बोर्डका अध्यक्ष केबी बराइलीलाई सम्मान जनायो।
तपाईँहरूले नै यो चिन्ता गर्नुहोस्, त्यति पाएको घरहरूलाई सक्दैनौँ। कतिवटा मिस्टेक हुँदाखेरि आज विकास बोर्डलाई हाम्रै कम्युनिटी प्रतिलिपि बनाउनु भनेर भन्नुभएको थियो, त्यो मेरो नलेजमा थिएन। र यस्तै प्रकारले हाम्रो थियो, भाइ पहिला त मैले बहुत इज्जत कमाएको थिएँ, अहिले त 15वटा कम्युनिटी आज एउटा युनाइटेड क्षेत्रीय प्रशासनले कहिले पनि गरेन। विकास बोर्डले चाहिँ विभाजन भन्दाखेरि चाहिँ विकास बोर्डले चाहिँ उहाँको एफर्ट पुरा छ, त्यो एफर्ट हामीले बुझ्नुपर्छ। चाहन्थ्यौँ कि त्यो दिनको यात्राहरू तपाईँहरूले कहिले पनि देख्नु पाएन। नयाँ कुरालाई हातमा लिएर हामीले यसरी नै एकतामा आएर हामीले हाम्रो दमाईको कल्चर यति राम्रो हो, यसमा पनि तपाईँ हाम्रो जातलाई पनि हालेर नै एउटा तपाईँ हामीलाई हातमा सुम्पिदिएको। ठुलो हामीले भारतवर्ष र भारतभरि अहिले एउटा दलित आन्दोलन चलिरहेको छ। विशेष अब आज यो दार्जिलिङ इन्डिजिनियस हाम्रो दार्जिलिङ भेगको एउटा शाखाले यो जुन प्रकारको अर्गनाइज गरेको छ, हामीले आज विकास बोर्ड पाउनमा दार्जिलिङ इन्डिजिनियसको एउटा ठुलो योगदान थियो र हाम्रो समस्त सेड्युल कास्टको मान सम्मानको लागि हामीले लडाइँ गऱ्यौँ र यसको उयसमा आज मलाई साथसाथै कामी विकास बोर्डको चेयरम्यान श्रीमान केबी बराइलीज्यूलाई जुन सम्मान दिएको छ र यो सम्मानले हामीलाई अझै काम गरेर अघि बढ्ने र अब सेड्युल कास्टको लागि केही अझै राम्रो गर्ने हामीलाई यसले अझै टेवा पुगेको छ र हामीलाई अझै आँट र जोस आएको छ र हामीले पाउनुपर्ने सेड्युल कास्टले पाउनुपर्ने धेरै हक र अधिकार अझै पनि छ र आउने जिटिए चुनावमा होस् या कुनै पनि चुनावहरूमा होस् र हाम्रो कुनै पनि भेकेन्सिजहरूमा होस्, हामीलाई हाम्रो आरक्षणको लडाइँ अझै पनि छ र दार्जिलिङ इन्डिजिनियस यसरी नै बसेको छैन। दार्जिलिङ इन्डिजिनियसको अब आउने महिना एउटा ठुलो सम्मेलन गरेर समस्त पुरानो कमिटीलाई रिसफल गरेर एउटा नयाँ केन्द्रीय समिति बनाएर शाखाहरूलाई सबलाई उयो गरेर हाम्रो नयाँ मुभमेन्टको लागि हामी अखिल भारतीय एआइएमसँग जुन आज हाम्रो संस्था इन्डिजिनियस सेड्युल कास्ट चाहिँ आज पूर्ण रूपले आज एउटा सरकारी उयसमा आज अल इन्डिया माइनोरिटी अर्गनाइजेसनको उयसमा अफिलिएसन भएको छ र यो एउटा भारतीय दलितहरूको एउटा दलित र माइनोरिटीको एउटा ठुलो संस्था हो जसले चाहिँ अब विश्व भारतभरि नै एउटा आन्दोलन गरिरहेछ र त्यसमा हामी दार्जिलिङबाट पनि इन्डिजिनियस सेड्युल कास्टले पूर्ण रूपले यसलाई अघि बढाउनेछौँ र हाम्रो हक र अधिकार पाउन अझै धेरै नै छ र विकास बोर्ड हामीलाई मुख्यमन्त्रीले दिनुभएको र हामी पश्चिम बङ्गालको मुख्यमन्त्रीलाई पुरा धन्यवादी छौँ र अझै आउने दिनमा हामीले विकास बोर्डले अझै राम्रो काम गर्छौँ।
तपाईँहरूको विकास बोर्डको पक्षबाट आजसम्म कति घरहरू निर्माण गरिसक्यो?
विकास बोर्डबाट अहिले दमाई बोर्डबाट 625वटा घर भयो आजसम्म, कामी सार्की बोर्डबाट पनि 625वटै हो र आज कामी बोर्डबाट चाहिँ नि 1000वटा घर निर्माण भइसकेको छ र यो घरहरू आज यति मात्रै नभएर हामीले अरू योजनाहरू पनि बनाएको छौँ। त्यो योजनाहरू हामीलाई समय लाग्छ र सरकारले अप्रुभ गर्नु टाइम लाग्छ, तर हामीले हरेक अरू क्षेत्रमा, शैक्षिक क्षेत्रमा हामीले कलेजहरूमा, गभर्मेन्ट कलेजहरूको छेउमा हाम्रो नानीहरूको निम्ति सेड्युल कास्टको होस्टेलहरू बनाउने सपनाहरू छ र कमान बस्तीमा कल्चरल एकाडेमीहरू बनाउने हाम्रो सपनाहरू छ। त्यो सबै हामीले डिपिआरहरू सरकारलाई सबमिट गरेको छौँ र डिपार्टमेन्टबाट त्यो धीरे धीरे बिस्तारै नै त्यो आउँछ र हामी यसरी नै विकास बोर्डको घर साथसाथै हामीले अरू पनि मानिसहरूको निम्ति एउटा इन्कम सोर्सको लागि पनि हामीले एउटा कार्यक्रमहरू गर्ने सोचेको छौँ र त्यो पनि हामीले सरकारलाई रिपोर्ट बुझाएका छौँ र त्यो हामी आशा गर्छौँ पश्चिम बङ्गाल सरकारले जसरी हामीलाई माया गरेको छ यो प्रोजेक्टहरू पनि पास गरिदिनुहुन्छ भन्ने।
गरिदिने म अनुरोध गर्न चाहन्छु। एमपी खवासज्यूलाई केबी बराइलीज्यूलाई खदा लाएर सम्वर्धना जनाइदिन अनुरोध गर्न चाहन्छु। श्रीमान जोरदार सहयोगले हाम्रा अध्यक्ष श्रीमान केबी बराइलीज्यूलाई र प्रशस्ति पत्र उहाँलाई हामी दिँदैछौँ श्रीमान नासिर अहमदको बाहुलीबाट ध्यानबाट। र म श्रीमान रञ्जित सुराजज्यूलाई सम्मान पत्र मञ्चमा आएर पढ्नु र ताली अलिक जोरदार रूपले नै बजाइदिनुहोस् होला भएको अरे। र त्यसै कारण आज हामीले एउटा सानै स्केलमा भए पनि।
दार्जिलिङ हिल चेस एसोसिएसनको आयोजनामा भएको 2 दिवसीय अन्तर्विद्यालय चेस प्रतियोगिता आज समाप्त भयो। यसमा कैयौं चेस प्रतियोगी विद्यार्थीहरूले भाग लिएका थिए, जसमा अनुकल्प गदाइली यङ्गेस्ट चेस प्लेयर चयन भएका छन्।
Final round. In a queue, okay? Don't rush the canteen. All of you stand in a queue to collect your lunch, right?
नमस्कार। दार्जिलिङ गोर्खा हिल चेस एसोसिएसनको तत्वावधानमा 3 दिने चेस प्रतियोगिता तारिक 27 देखि आज 29 तारिकसम्म सम्पन्न भयो। दार्जिलिङ टाउन एरियाको स्कुलहरूलाई लिएर यो chess tournament, inter school chess tournament हामीले गोर्खा हिल चेस एसोसिएसनको तत्वावधानमा सम्पन्न गर्न सक्यौँ। र विशेष यस स्कुलमा जम्मा 17वटा स्कुलले भाग लिएको थियो र यस खेलामा हामीले 3 क्याटेगोरी छुट्याएको थियौँ, category A, category B, category C. Category एमा under 7, under 10 अनि क्याटेगोरी बीमा अन्डर 13 अनि क्याटेगोरी सीमा अन्डर 16 थियो र तीन क्याटेगोरीमा हामीले नानीहरू गरेको थियौँ र टोटल नानीहरू 166ले भाग लिएका थिए र सम्पूर्ण स्कुलको नानीहरूलाई लिएर स्कुलका गुरुआमा सरहरू उनीहरूलाई गाइड गरेर आउनुभएको थियो र यस खेला दार्जिलिङ गभर्मेन्ट हाई स्कुलमा सम्पन्न भएको थियो र यो दार्जिलिङ गभर्मेन्ट हाई स्कुलका हेडमास्टर सरले हामीलाई अनेक अनेक सहायता गर्नुभयो र कतिपय कारणवश यहाँ पानी झरीले गर्दा पनि हाम्रो नानीहरू एब्सेन्ट हुन्छ भनेर हामीले लाई डर लागिरहेको थियो, तर पानी झरीको पनि वास्ता नगरी हाम्रो नानीहरू यहाँ चेस खेल्न आयो अनि नानीहरूले चेस खेलेर सन्तुष्ट भयो। अहिले दार्जिलिङमा के छ भनेदेखिलाई यो कम्प्युटरमा नानीहरू चेस खेलेर एकदमै चेस खेल्नु उत्साहित भएको छ नानीहरू, तर यिनीहरूले राम्रो प्लेटफर्म पाएको छैन। तर आज हामीले गोर्खा हिल चेस एसोसिएसनले यो नानीहरूलाई प्लेटफर्म दिएर हामीले 3 दिने open chess Darjeeling inter school chess tournament खेलाउन हामी सम्पन्न भयो र अहिले हाम्रो आज अन्तिम खेल थियो 29 तारिक। यसको पश्चात अहिले 1:30-2 बजीतिर हाम्रो क्लोजिङ सेरोमनी छ अनि यस क्लोजिङ सेरोमनीमा हाम्रा मुख्य अतिथि हाम्रा दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यान आउनुहुँदैछ। त्यस्तै प्रकारले अन्य गेस्ट अफ अनरमा पनि सबै आउनुहुँदैछ र सम्पूर्ण यो खेलमा सम्पूर्ण खेलको जति पनि खर्चपात छ यो सम्पूर्ण हाम्रो गोर्खा हिल चेस एसोसिएसनको तत्त्वावधानमा नै भएको हो। र यस खेलमा जति पनि नानीहरू स्कुलको नानीहरू आयो, स्कुलको गार्जेन, स्कुलको सर गुरुआमाहरूलाई पनि हामी गोर्खा हिल चेस एसोसिएसनको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद दिँदैछौँ। साथै गार्जेनहरूलाई पनि धन्यवाद दिँदछौँ, उनीहरूले आफ्नो नानीहरूलाई एस्कर्ट गरेर ल्यायो अनि यहाँ खेलसम्ममा ल्यायो। खेल प्रतिभालाई अझ बढाउनको निम्ति मातापिताले पनि उनीहरूलाई जोस उमङ्ग दियो, त्यसको लागि उहाँहरूलाई पनि हामी धन्यवाद दिँदछौँ। प्राइजहरू 3 क्याटेगोरीमा छ। प्राइज फर्स्ट ए क्याटेगोरीमा 5जनालाई फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थसम्मलाई प्राइज दिँदैछ र 6 टु 10thलाई मेडल दिँदैछ। सिमिलरली बी क्याटेगोरीमा पनि 5जनालाई ट्रफी अनि 5जनालाई यो मेडल दिँदैछ र एबिसी तिनैवटामा हामीले प्राय 10जनालाई चाहिँ हामीले दिँदैछौँ। अनि त्यस पश्चात बेस्ट फिमेल स्टुडेन्टलाई पनि दिँदैछौँ, साथै यङ्गेस्ट प्लेयरलाई पनि हामीले दिँदैछौँ।
मेरो नाम चाहिँ इन्दिरा शाह। म चाहिँ प्रिन्सिपल क्लिफ्टन हल स्कुल घुमबाट। र चेसको चाहिँ योभन्दा पहिला मैले आइआइएस स्कुलमा पनि कलेजमा पनि मैले चाहिँ यो अटेन्ड गरेको थिएँ एज अ गेस्ट। अनि मलाई चाहिँ एकदमै राम्रो लागेको थियो र मेरो पनि नानीहरूले, मेरो स्कुलको नानीहरूले चाहिँ अलिकति यसमा पनि भाग लियोस् भनेर म चाहन्थेँ। अनि लकिली हाम्रो टिडब्लु भुटिया सर आउनुभएको थियो यो लेटर लिएर। हुनु त मेरो नानीहरू ट्रेन थिएन, उनीहरूले कुनै किसिमको ट्रेनिङहरू पनि पाएको थिएन र पनि मैले चाहिँ एउटा सरलाई रिक्वेस्ट गरेर, सर एक दुईचोटि भए पनि तपाईँले अलिकति ट्रेनिङ दिनुभयो भने चाहिँ राम्रो हुन्थ्यो भन्दाखेरि चाहिँ सर आउनुभयो अनि अलिकति उहाँ मेरो नानीहरूलाई अलिकति गाइडेन्स गर्नुभयो। र यो चाहिँ एकदम नानीहरूको लागि प्रोत्साहन एकदमै राम्रो कुरा हो। उनीहरू मेन्टली अलिकति अपलिफ्ट हुन्छ, मेन्टली उनीहरू राम्रो हुनु जान्छ। र मलाई चाहिँ यो चेसमा चाहिँ एकदमै इन्ट्रेस्ट थियो, खालि मैले एउटा लाइन मात्रै पाएको थिइनँ। अब उपरान्त चाहिँ सायद सर आएर एभ्री विक स्याटरडे सन्डे म कोचिङ दिन्छु भनेर चाहिँ भन्नुभएको छ। यो त अब एउटा मलाई लाग्दैछ यो त प्रथम एउटा स्टेज जस्तो लाग्दैछ है। अब यस्तै प्रकारले हामीले इन्टर डिस्ट्रिक्ट, त्यसपछि इन्टर स्टेट, त्यस्तै प्रकारले हामीले खेलाउँदै खेलाउँदै हाम्रो नानीहरूकोमा क्षमता नभएको होइन रहेछ। मेरो नानीहरू अनट्रेन्ड थियो र पनि फाइभवटा गेम, फोरवटा गेम गरेर यिनीहरूले जितिरहेको छ। उनीहरू ट्रेन त थिएन र पनि उनीहरूले अलिकति अब आफ्नो ब्रेन युटिलाइज गरेर चाहिँ अलिकति अब राम्रै गर्दैछ। हुनसक्छ अब अझै यिनीहरूले अब राम्रो कोचिङ पायो भने चाहिँ उनीहरू एकदमै राम्रो हुनु जान्छ, एकदमै मतलब नेसनल लेभलसम्म पनि हुनसक्छ जस्तो मलाई लाग्छ। हजुर त्यो चाहिँ एकदमै राम्रो हुने थियो। एउटा मतलब सबै यहाँ जति पनि अब ट्रेन्ड कोचेसहरू हुनुहुन्छ उहाँहरूले एउटा स्कुल स्कुलमा गएर चाहिँ सबै स्कुलमै राखिदिनु भयो, इन्टर स्कुल खेलाइ नै रहनुभयो भने चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो होला। किन मेरो स्कुलमा चाहिँ अहिले अब मैले चाहिँ म्युजिक पनि इन्ट्रोड्युस गरेको छु, मेरो मार्सल आर्ट कराते पनि गर्दैछु है। प्लस अब यो चाहिँ एउटा एडिसनल मेरो स्कुलमा चाहिँ एडिसनल हुनुभयो र मलाई चाहिँ एकदमै राम्रो लाग्यो। र म स्वयं आफै पनि आज आएको कारण पनि त्यही हो, मेरो नानीहरूको क्षमता कस्तो छ, के छ, कति गर्नु सक्दो रहेछ भन्ने त्यो बुझ्नुको लागि चाहिँ म आफै पनि आएको आज। एसोसिएसनलाई चाहिँ एकदमै म धेरै धेरै धन्यवाद दिन्छु है, किनभने उहाँहरूले यस्तो प्रकारले एउटा नानीहरूको लागि अर्गनाइज गरिदिनु भयो। यो चाहिँ अब एउटा उनीहरूको लागि चाहिँ स्टेपिङ स्टोन जस्तै भयो। अब उनीहरू अलिकति भए पनि एक स्टेप अगाडि बढ्यो। अब यहाँदेखिको अझै माथि अझै माथि उनीहरू खेल्दै गयो भने राम्रो हुन्छ। उहाँहरूलाई एकदमै यो अर्गनाइज गरिदिनु भएकोमा जति पनि अर्गनाइजर्सहरू हुनुहुन्छ उहाँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
दार्जिलिङ जिल्ला अन्तर्गत विभिन्न आइसिडिएस केन्द्रहरूमा कार्यरत आइसिडिएस कर्मी सहकर्मीहरूले आज आफ्ना विविध समस्या र माग विषय लिएर खरसाङमा एक सभाको आयोजना गरे।
गरेर चाहिँ हाम्रो यो एकीकृत शिशु विकास आँगनबाडी कर्मी सहकर्मी सङ्गठन चाहिँ हामीले 18 जुन 24 जुनमै हामीले गठन गर्न सकेका थियौँ। यस्तो हो, यो पेन डाउन स्ट्राइक हामीले जुलाई 10 तारिकसम्मको हामीले एउटा भनेको छौँ आज यो सभामा। तर हामी पनि अगस्त 10 तारिकसम्ममा हामीले एउटा अल्टिमेटम हामीले दिएको छौँ र यो अल्टिमेटम दिनुको अगाडि हामी एकपल्ट हाम्रो चेयरम्यान, हाम्रो बिओए मेम्बर, हाम्रो डिपिओ म्याडम उहाँहरूलाई के कसो हुन्छ त यो हामीले अल्टिमेटम दिँदा र यो स्ट्राइक गर्दा हामीले के कसो हुन्छ त भन्ने हामी उहाँहरूसँग पनि एउटा सरसल्लाह लिन्छौँ। र पेन डाउन स्ट्राइक भन्दैमा हामीले सेन्टर बन्द गर्ने होइन, हामीले नानीहरूलाई फिडिङ नदिने होइन, हामी इम्युनाइजेसनमा नजाने होइन, हामी हेल्थको मिटिङमा नजाने होइन, हामी पञ्चायतको मिटिङमा नजाने होइन, हामी सबै पूर्ण काम गर्छौँ। डिपार्टमेन्टले जति पनि कामहरू लगाउँछ हामी त्यो कामहरू गर्छौँ। तर यति हो, हामी रिपोर्ट बुझाउँदैन। तर यो डिसिसन लिनुभन्दा अगाडि हामी एकपल्ट हामी फेरि हाम्रो चेयरम्यानहरूसँग, हाम्रो लाइजन अफिसर, हाम्रो डिपिओ म्याडम, हाम्रो बिओए मेम्बर अनु प्रधान दिदी, उहाँहरूसँग फेरि हामी एकपल्ट बस्नेछौँ।
नमस्ते फाउन्डेसनका कार्यकर्ताहरूले आज संस्थाकी उपाध्यक्ष मेनुका प्रधानकी नातिनी समैराको प्रथम जन्मदिवस असहायहरूलाई साफसफाई र खाना खुवाएर पालन गरे। पास्टर अलिफ तामाङले आज राङभाङ भ्याल्ली एकीकृत इसाई समिति अन्तर्गत विभिन्न मण्डलीका पास्टर, अगुवा, एल्डर तथा विश्वासीहरूसित आत्मिकी जागृति सेवाकाईको आयोजना गरे।
यो आँखाले देख्न लागिरहेको छ प्रभु, हाम्रो विचार, हृदयले विचार नगरेको कुरालाई हामी देख्न लागिरहेको छ प्रभु। त्यो कुराको चाहनालाई।
आलुबारी जङ्गलबस्ती प्राथमिक पाठशालाका पूर्व प्रधान अध्यापक एनबी सुब्बालाई एक कार्यक्रम माझ बिदा दिइयो, जुन विदाई कार्यक्रमको अध्यक्षता केएल गुरुङले गरेका थिए।